हेलो नमस्कार मित्रहरू, तपाईहरुले हेर्दै हुनुहुन्छ स्पिहाउ च्यानल र यहाँलाई म आजको यस भिडियोमा तपाईको आफ्नो मोबाइलबाट ई पासपोर्टको लागि प्री इनरोलमेन्ट फर्म कसरी भर्न सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि सुरु गरौँ। त्यसको लागि मैले पहिला सुरु क्रोम ब्राउजर खोल्छु र क्रोम ब्राउजर खोलिसकेपछि पासपोर्ट रिन्यू गर्नको लागि हाम्रो वेबसाइट छ emrtds.nepalpassport.gov.np। यो हाम्रो वेबसाइट छ र यो वेबसाइटको लिङ्क तलपट्टि डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईले त्यो लिङ्कबाट डाइरेक्ट खोल्न सक्नुहुन्छ। र मैले यसलाई गो गरेँ। यो लिङ्कलाई गो गरिसकेपछि यसरी हाम्रो डिपार्टमेन्ट अफ पासपोर्टको वेबसाइट खुल्छ र यसमा भनेको छ pre enrolment for e passport, विद्युतीय राहदानीको लागि आवेदन। र यसमा तलपट्टि जाने, तल गयौँ भने यसमा छ टाइप्स अफ एप्लिकेसन। यसमा चारवटा टाइप छ। फर्स्टमा छ फर्स्ट इस्युएन्स, पहिलो पटक राहदानी लिन। यदि तपाईले नयाँ पासपोर्ट पहिलो पटक पासपोर्ट बनाउँदै हुनुहुन्छ भने यो फर्स्ट इस्युएन्सबाट जाने। र अर्को छ रिन्युअल, म्याद सकिएको राहदानी नवीकरण गर्ने। यदि तपाईको पासपोर्टको म्याद सकिसकेको छ अथवा अब सकिन आँटेको छ, 6 महिनाभन्दा कम छ भने तपाईले यो रिन्युअलबाट जाने। र अर्को छ रिप्लेसमेन्ट लस्ट अथवा स्टोलन, हराएको या चोरी भएको राहदानीको सट्टामा। यदि तपाईको पासपोर्ट हरायो अथवा चाहिँ चोरी भएको खण्डमा यसबाट जाने। र अर्को छ रिप्लेसमेन्ट ड्यामेज, बिग्रेको राहदानीको सट्टामा। यदि तपाईको पासपोर्ट बिग्रियो अथवा केही कुरा मिस्टेक भएको छ त्यसलाई सच्याउनु पर्यो भने यसबाट जानु होला। उदाहरणको लागि मेरो पासपोर्टको म्याद सकिन आएको छ, अब मैले पासपोर्ट रिन्यू गर्न पर्नेछ, त्यसैले म यो रिन्युअलबाट जान्छु। रिन्युअलबाट जाने। रिन्युअलमा गइसकेपछि यसमा छ यो पढेर मात्र प्री इनरोलमेन्ट गर्नुहोला भनेर भनेको छ। यसमा चाहिँ 3-4वटा कुराहरू दिएको छ र यसमा चाहिँ राम्रोसँग पढ्नुहोला। यसमा फर्स्टमा भनेको छ राहदानीको निवेदन पेश गर्नको लागि प्री इनरोलमेन्ट पहिलो चरण हो। यो फर्म भरेर सबमिट गर्दैमा हाम्रो पासपोर्ट बन्दैन। फोटो खिच्ने, औँठा छाप लाउने सबै हाम्रो पासपोर्ट गराउने ठाउँमा गएर हुन्छ। त्यसैले यो प्री इनरोलमेन्ट फर्म पहिलो चरण मात्र हो भनेर भनेको। अर्को कुरा छ यसरी भरेको निवेदन सच्याउन र लाइभ इनरोलमेन्टको लागि बुक गरेको मिति 15 दिनभित्र परिवर्तन गर्न सकिन्छ। यदि हामीले एपोइन्टमेन्ट बुक गरिसकेको छौँ भने 15 दिनभित्र हामीले चेन्ज पनि गर्न सक्छौँ भनेर भनेको। 3 नम्बरमा हामीले पासपोर्ट रिन्यू गर्न जाने बेलामा हामीले यो भरेको प्री इनरोलमेन्ट फर्म साथमा लिएर जानुपर्ने हुन्छ भनेर भनेको छ। र अर्को, यदि तपाईँले एपोइन्टमेन्ट लिएको दिनमा छुट्टी अथवा सार्वजनिक बिदा पऱ्यो भने तपाईँले त्यो एपोइन्टमेन्टको डेट चेन्ज गर्न सक्नुहुन्छ भनेर भनेको छ। यो कुराहरू यसमा भनेको छ, तपाईँले राम्रोसँग पढ्नुहोला। र यसमा तलपट्टि छ please choose from the following available passport type. यसमा हामीलाई दुईटा खाले पासपोर्टको अप्सन छ। कस्तो खाले पासपोर्ट गराउने त, अर्डिनरी 34 पेज र अर्को छ अर्डिनरी 66 पेज। अब अर्डिनरी 66 पेज भनेको धेरै ट्राभल गर्ने मान्छेहरू जस्तो कि बिजनेसम्यानहरूलाई चाहिँ नि उपयुक्त हुन्छ। हामी नर्मल साधारण मान्छेको लागि अर्डिनरी 34 पेज उपयुक्त हुन्छ। त्यसैले मैले यो अर्डिनरी 34 पेज चुज गरेँ। यो तलपट्टिको अदर पासपोर्ट टाइप यो पर्दैन। र यो चुज गरिसकेपछि अर्को स्टेपमा जानको लागि प्रोसिडमा जाने। प्रोसिडमा गइसकेपछि यसमा आउँछ I acknowledge that I have read and agreed to presented terms and condition. माथि उल्लेखित शर्तहरू मैले पढेँ र त्यसमा मेरो सहमति छ भनेर हामीले यसमा एग्री गर्नुपर्ने हुन्छ, स्वीकृत छ गर्नुपर्ने हुन्छ। त्यसैले मैले I agree गरेँ। यसमा गइसकेपछि यसमा हाम्रो चारवटा स्टेप छ। यो चारवटा स्टेप कम्प्लिट गर्नुपर्ने हुन्छ हामीले। फर्स्ट स्टेप छ आवेदन, एप्लिकेसन फर्म। यसमा छ म्यान्डेटरी फिल्ड। यस्तो खाले एस्ट्रिक भएको कुराहरू हामीले अनिवार्य भर्नुपर्ने हुन्छ। एस्ट्रिक नभएको हामीले नभर्दा पनि केही फरक पर्दैन। आवेदन भर्नको लागि जाउँ। यसमा छ डेमोग्राफिक इन्फर्मेसन, जनसङ्ख्या की जानकारी। यसमा छ लास्ट नेम अथवा सरनेम, तपाईँको थर Thapa, first name Ganesh, gender male, date of birth एडीमा भनेको छ 93 March 18 is the exact date of birth. मेरो एक्ज्याक्ट डेट हो त्यसैले यस राखेँ। एक्ज्याक्ट डेट होइन भने नो गर्दा पनि हुन्छ, केही फरक पर्दैन। डेट अफ बर्थ बिएस, नेपालीमा डेट अफ बर्थ, यसमा फर्मेट दिएको छ, पहिला इयर मन्थ डे राख्ने भनेको छ। त्यसैले डेट अफ बर्थ 49 साल 12 महिना 5 गते। प्लेस अफ बर्थ डिस्ट्रिक्ट, जन्मेको जिल्ला स्याङ्जा। बर्थ कन्ट्री नेपाल नै भइहाल्यो, नेसनालिटी पनि नेपाली नै भइहाल्यो। फादर्स लास्ट नेम, बुबाको थर Thapa. Father's first name Umesh. Mother's last name आमाको थर, मदर्स फर्स्ट नेम। यसरी फेरि तलपट्टि छ अर्को सिटिजनसिप इन्फर्मेसन, नागरिकता सम्बन्धी जानकारी। यसमा जाउँ। यसमा गइसकेपछि नेसनल आइडेन्टिटी नम्बर, यो भनेको हाम्रो राष्ट्रिय परिचय पत्र हो। त्यो हामीले राष्ट्रिय परिचय पत्रको कार्ड हामीले बनाइसकेको छैन, त्यसैले यो नराख्दा पनि हुन्छ, अहिले चाहिँदैन। अर्को छ सिटिजनसिप नम्बर, तपाईँको नागरिकता नम्बर। अर्को तलपट्टि छ सिटिजनसिप डेट अफ इस्यु, तपाईँको नागरिकता निकालेको date. Citizenship place of issue district, तपाईँको नागरिकता निकालेको जिल्ला स्याङ्जा। यो citizenship place of issue abroad, यो परेन, यो बाहिरको लागि भनेको अहिले बाहिरको लागि उपलब्ध छैन। एप्लिकेन्ट्स कन्ट्याक्ट डिटेल, आवेदकको सम्पर्क विवरण, यसमा जाने। अब यसमा गइसकेपछि मोबाइल नम्बर छ, अहिले नेपालको मात्र कन्ट्याक्ट नम्बर राख्न मिल्ने खाले छ, विदेशको कन्ट्याक्ट राख्न मिल्दैन, त्यसैले मैले नेपालको कन्ट्याक्ट नम्बर राखिदिएँ। इमेल एड्रेस नराखे पनि हुन्छ, मैले राखिनँ। मेन एड्रेस हाउस नम्बर, घर नम्बर पनि नराखेको हुन्छ, मैले राखिनँ। मेन एड्रेस स्ट्रिट भिलेज, तपाईँ बस्ने ठाउँको नाम वालिङ। मेन एड्रेस वडा नम्बर, वडा नम्बर 1। मेन एड्रेस कन्ट्री नेपालमै भइहाल्यो। Main address province Gandaki, Gandaki Pradesh. Main address district Syangja जिल्ला। Main address municipality Waling municipality. र फेरि तलपट्टि छ contact details in case of emergency, जरुरी परेमा सम्पर्क गर्ने विवरण। इमर्जेन्सीमा कन्ट्याक्ट गर्न पर्यो भने कसलाई कन्ट्याक्ट गर्ने त्यो डिटेल्स राख्ने। मैले मेरो स्वयं आफ्नै राखेँ, त्यसैले नाम थापा गणेश, हाउस नम्बर परेन, स्ट्रिट अथवा भिलेज वालिङ, वडा नम्बर 1, कन्ट्री नेपाल भइहाल्यो, प्रोभिन्स प्रदेश गण्डकी, डिस्ट्रिक्ट जिल्ला Syangja, municipality Waling municipality. Phone number राखिनँ, इमेल पनि राखिनँ। अर्को फेरि तलपट्टि छ लास्ट अथवा करेन्ट पासपोर्ट इन्फर्मेसन, अन्तिम अथवा हालको राहदानी सम्बन्धी जानकारी। यसमा तपाईँको पासपोर्टको डिटेल्स भर्ने। यसमा छ डेट अफ इस्यु, तपाईँको पासपोर्ट कहिले निकालेको थियो, यसमा डेट राख्ने 2014 जुन 12 मा। प्लेस अफ इस्यु डिस्ट्रिक्ट, कुन जिल्लामा इस्यु गरेको थियो, Kathmandu. Latest passport or travel document number or latest SIMS record book, तपाईँको पासपोर्टको नम्बर यसमा। र यसरी यो कुराहरू भरिसकेपछि यदि तपाईँले सेभ गरेर मात्र राख्ने हो भने सेभ एज ड्राफ्ट गर्ने, अथवा अर्को नेक्स्ट स्टेपमा जाने हो भने यसलाई नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि आउँछ फेरि अर्को second step, file attachment, e service file attachment pre request भनेर भनेको छ। सपोर्टेड फाइल टाइप JPG, PNG। अब यसमा फाइल एट्याच गर्नको लागि जेपिजी र PNG खाले फोटो मात्रै एक्सेप्ट हुन्छ। र तपाईँले ध्यान दिनुपर्ने कुरा, तपाईँको फोटो, तपाईँले एट्याच गर्ने फोटो 400 KB, 400 KB भन्दा ठुलो हुनु हुँदैन, त्योभन्दा ठुलो भयो भने एक्सेप्ट हुँदैन। र त्यसैले तपाईँको फाइलहरू एट्याच गरौँ। र यसमा पनि यस्तो खाले रातो एस्ट्रिकमा आएको फाइल अनिवार्य एट्याच गर्न पर्ने हुन्छ, अरू अप्सनल छ एट्याच नगरे पनि हुन्छ। र यो फर्स्टमा छ सिटिजनसिप सर्टिफिकेट फ्रन्ट, तपाईको नागरिकताको अगाडिपट्टिको फोटो, यसमा जाने र तपाईको त्यो फोटो कहाँ छ चुज गर्ने, यो डन। यसरी तपाईको नागरिकताको फोटो आयो। र अर्को छ सिटिजनसिप सर्टिफिकेट ब्याक, तपाईको नागरिकताको पछाडिको फोटो, डन। यसरी यो पनि आयो। र तलपट्टि जाने एकाडेमिक सर्टिफिकेट यो परेन, मैले राखेन। डिभोर्स सर्टिफिकेट पनि परेन, राखेन। म्यारेज रजिस्ट्रेसन यो पनि परेन, राखेन। नेसनल EID यो पनि परेन, राखेन। एनी अदर सपोर्टिङ डकुमेन्ट यो पनि राखेन। प्रिभियस पासपोर्ट ब्याक, पासपोर्टको पछाडिपट्टिको तपाईको एड्रेस भएको खाले यसमा जाने र पासपोर्टको पछाडिपट्टिको डन गर्ने। र तलपट्टि छ प्रिभियस पासपोर्ट फ्रन्ट, तपाईको पासपोर्टको अगाडिपट्टिको फोटो मान्छे भएको खाले, डन। यसरी यो पनि भयो। तलपट्टि जाने फेरि एडिसनल वान यो परेन। र यसरी हामीले नागरिकताको अगाडिपट्टिको र पछाडिकोपट्टिको फोटो र तपाईको पहिलोको अथवा चाहिँ म्याद सकिन लागेको पासपोर्ट छ भने पासपोर्टको अगाडिपट्टिको र पछाडिपट्टिको फोटो एट्याच गरिसकेपछि, अथवा यदि तपाईसँग पासपोर्टको फोटो छैन भने त्यो एट्याच नगर्दा पनि केही फरक पर्दैन। र फेरि अर्को स्टेपमा जानको लागि नेक्स्टमा जाने, नेक्स्ट गरिसकेपछि फेरि थर्ड स्टेप आउँछ। थर्ड स्टेपमा बुक your appointment, तपाईको एपोइन्टमेन्ट बुक गर्ने। यसमा छ एपोइन्टमेन्ट कन्ट्री, कुन देशको एपोइन्टमेन्ट लिने त? यदि तपाईँ नेपालमै गराउने हो भने नेपालै राख्ने, अथवा बाहिर देशबाट रिन्यू गर्ने हो भने अदर्स चुज गर्ने। अदर्स चुज गरिसकेपछि एपोइन्टमेन्ट लोकेसनमा कुन देशमा हुनुहुन्छ त तपाईँ, त्यही देशको एमबिसीको लोकेसन चुज गर्ने। यसमा चाहिँ यसरी लिस्ट छ। म अहिले भएको भनेको साउदी अरेबिया हो, त्यसैले साउदी अरेबियाको लागि रियाद र जेद्दा छ। कुन ठाउँ नजिक पर्छ त्यही चुज गर्नु होला। मेरो लागि रियाद नजिक पर्छ, त्यसैले मैले रियाद चुज गरेँ। र चुज गरिसकेपछि सेलेक्ट डेट चुज गर्ने, कहिले जाने त? यसमा हामीले एक हप्तासम्मको डेट मात्र चुज गर्न मिल्छ, त्योभन्दा पछिको डेट चुज गर्न मिल्दैन। त्यसैले मैले अब आउने सोमबार जाने, मार्च 7मा, मार्च 7। र यसमा फेरि select an hour time choose गर्ने, कति बजे जाने त? 10 बजे, 11 बजे। मैले 11 बजे चुज गरेँ, सरी 11 बजे नरहेछ, अहिले 10 बजे मात्र रहेछ, 10 बजे चुज गरेँ। र फेरि अर्को स्टेपमा जानको लागि नेक्स्ट। यसरी अब एप्लिकेसन समरीमा तपाईले भर्नुभएको डिटेल्सहरू आउँछ सबै, यसलाई राम्रोसँग चेक गर्नुहोला र फेरि एडिट गर्न पर्यो भने एडिट गर्ने, र सबै ठिक छ भने फेरि अर्को स्टेपमा जानको लागि यसलाई सेभ गर्ने, फेरि मिलाउन पर्यो भने प्रिभियसमा गएर मिलाउने, र यो सबै सही छ भने सेभ गर्ने। सेभ गरिसकेपछि यसरी आउँछ, यो request has been save, use the request number here below to follow up your request. यसमा हाम्रो यो नम्बर छ, पछि फलोअप गर्नको लागि यो नम्बर युज गर्ने भनेर भनेको छ, यो नम्बर राख्नु होला र यसलाई फिनिस गरौँ। फिनिस गरिसकेपछि यसरी आउँछ एप्लिकेसन फलोअपमा, यसरी हाम्रो अघि आएको नम्बर यो नम्बर भयो, रिक्वेस्ट नम्बर यो नम्बर भयो, ई सर्भिस पासपोर्ट रिन्युअलको लागि यो सबमिट गरेको डेट यो डेटमा सबमिट गरेको, र तलपट्टि छ एपोइन्टमेन्ट डिटेल्स, कहिलेको लागि एपोइन्टमेन्ट लिएको त मार्च 7मा, टाइम 10 बजे, लोकेसन रियादमा। यसरी यो हाम्रो एपोइन्टमेन्ट बुक भयो र यसलाई डाउनलोड गर्ने, डाउनलोड PDF, र डाउनलोड गरेपछि हाम्रो फाइल डाउनलोड हुन्छ र यसरी भरेको वाला फर्म यसरी डिटेल्समा आउँछ र यसलाई प्रिन्ट गर्नु होला। र तपाईँ अब मार्च 7मा पासपोर्ट रिन्यू गर्न जानको लागि यो ई पासपोर्ट एप्लिकेसन फर्म साथमा लिएर जानुहोला। यसरी हामीले पासपोर्ट रिन्यू गर्नको लागि प्री इनरोलमेन्ट फर्म मोबाइलबाटै भर्न सक्छौँ। भिडियोको अन्त्यसम्म हेरिदिनु भएकोले तपाईँलाई धेरै धेरै धन्यवाद। मैले यस्तै खाले जानकारीमूलक खाले भिडियोहरू बनाउने गर्दछु र यदि तपाईँले यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले जिपिआई च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यसैको साइडमा भएको बेल बटन पनि थिच्न नभुल्नुहोला। धन्यवाद।